रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले विभिन्न विधामा योगदान पुर्याउने तथा उत्कृष्टता हासिल गर्ने व्यक्तिलाई सम्मान गरेको छ। नगरपालिकाको प्रशासनिक भवन उद्घाटनको अवसरमा सोमबार आयोजित कार्यक्रममा पत्रकार, विद्यार्थी, साहित्यकार, कर्मचारी र खेलाडीहरूलाई नगदसहित सम्मान गरिएको हो। पालिकाले भाषाको क्षेत्रमा योगदान गरेको भन्दै नगरका पूर्व उपप्रमुख एवं वरिष्ठ साहित्यकार बुन्द राणालाई सम्मान गरेको छ। त्यस्तै साहित्यतर्फ विजय गोविन्द श्रेष्ठ र संस्कृततर्फ संस्कृतविद गीतु गिरीलाई सम्मान गरिएको छ। कलातर्फ वासुकी शमशेर जबरालाई नगदसहित सम्मान गरिएको थियो। उनीहरूलाई जनही 20,000 रुपैयाँ र प्रमाणपत्रले सम्मान गरिएको हो। यस्तै पत्रकारिता मार्फत नगरको विकासमा योगदान पुर्याएको भन्दै 7 जना पत्रकारलाई सम्मान गरिएको छ। पालिकाले स्थापना गरेको अक्षय कोष व्यवस्थापन कार्यविधि 2076 अनुसार वर्ष 2080 को पुरस्कारबाट लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझी, पूर्व अध्यक्ष तथा सल्लाहकार दिपेश पछाई र शारदा मल्ललाई सम्मान गरिएको छ। यस्तै वर्ष 2081 को पुरस्कारबाट पत्रकार शम्भु पन्त, मोहम्मद हबीब तथा स्वर्गीय मनोरञ्जन शर्मालाई मरणोपरान्त सम्मान गरिएको छ। पन्त र मल्ल प्रेस क्लबका सल्लाहकार हुन् भने हबीब कार्यसमिति सदस्य हुन्। स्वर्गीय शर्माको पुरस्कार धर्मपत्नी सरिता सापकोटाले ग्रहण गरेकी थिइन्। उक्त पुरस्कारको राशि 20,000 छ। त्यस्तै नेपाल पत्रकार महासंघ रूपन्देही शाखाको सहकार्यमा स्थापित सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कारबाट 2 जना पत्रकारलाई सम्मानित गरिएको छ। पत्रकार पुनहरि बेलबासे र शशि पन्थीलाई नगद 20,000 सहित सम्मान गरिएको हो। पन्थी प्रेस क्लबका सचिव हुन् भने बेलबासे निवर्तमान सहकोषाध्यक्ष हुन्। यस्तै खेलकुद तथा खेलाडी अक्षय कोषबाट 7 खेलाडीहरूलाई सम्मान गरिएको छ। फुटबलतर्फ किसन थापा, तेक्वान्दोतर्फ सुमन पौडल र मोहम्मद रफिक, हक्कीतर्फ विजयसिंह ग्यावाली, क्रिकेटतर्फ सुशान्त थापा र आरिफ खानलाई सम्मान गरिएको नगरपालिकाले जनाएको छ। यस्तै कार्यक्रममा अवकाश प्राप्त तथा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा नगर प्रमुख इश्तियाक अहमद खान, उपप्रमुख उमा अधिकारी र प्रमुख प्रशासकीय अधिकृत जनक थापाले पुरस्कृतहरूलाई सम्मान गरेका थिए।